म लक्ष्मी माली, नेपाल प्रज्ञा प्रतिष्ठानको यो मातृभाषा साहित्य विभागमा म प्रमुखमा छु अहिले। अनि यहाँ म चाहिँ सबभन्दा पहिला हाम्रो रेणुका भट्टराईजीलाई धन्यवाद दिन्छु। किन भन्दाखेरि यो प्रज्ञा प्रतिष्ठानबाट जुन यो प्रज्ञा नेपाली मुक्तक, यो प्रज्ञा नेपाली मुक्तक उहाँले चाहिँ यो तमाम अब महिला धेरै जसो, तमाम त नभनौँ, सबै त समेटे कि समेटेन थाहा छैन, मुक्तक लेख्ने हाम्रा साथीहरूलाई सबैलाई धेरैलाई समेटेर यो मुक्तक तयार पार्नु भएको छ। यसको लागि उहाँलाई म धेरै धेरै बधाई साथै धन्यवाद पनि दिन्छु। र यसमा मेरो पनि अब म धेरै मुक्तक लेख्ने त होइन, म खास त गद्य कविता नै लेख्ने र रुचाउने, गद्य कविता नै मलाई मनपर्छ। तैपनि यसको लागि मैले आफूले पनि मुक्तक लेखिदिएको छु होइन। त्यसैले मेरो मुक्तक पनि यसमा समावेश छ। यसकारण म यो आफ्नो मुक्तक चाहिँ यहाँहरूलाई वाचन गरेर सुनाउँछु। 1। असल छिमेकी कसरी भनौँ, घरिघरि मौका छोपिरहनेलाई, नदेख्ने गरी चोरी मात्र होइन, दिन दहाडै लुटिरहनेलाई, लाज सरम भाइचाराको त कुरै छोडौँ, ए बन्धुहरू हो के भनौँ, इज्जतै फाली हाँसी हाँसी नैतिकता बेचिदिनेलाई। 2। समाज बदल्नु छ भने पहिला आफू बदलेर हेर, कुरीति सच्याउनु छ भने आफै सच्चिएर हेर, विसङ्गति विरुद्ध नलागिकन आफू कहीँ कतै समाज परिवर्तन गर्न सच्चा देशभक्त भएर हेर। 3। म त यही धरतीमा जरा गाडेर ठाडो उभिन चाहन्छु, म त यही माटोमा सुवास बनेर फैलिन चाहन्छु, म पारिजात भई फुल्न चाहन्छु, हर बखत यहाँ सुवासले नै जितको हार पहिरिन चाहन्छु। 4। आफू माथि पुग्न अरूलाई कुल्चिन्छ मान्छे, समान सम्मानको के कुरा नैतिकता नै बेचिदिन्छ मान्छे, पद र पैसाका लागि उन्माद चढेपछि झन् आफ्नो स्वत्व गुमाई रात दिन तडपिन्छ मान्छे। हस्त, धन्यवाद।